फिल्म कति महिना चल्ला जस्तो लागेको छ आजको दिनसम्म चर्चा हुँदाखेरि? यो एउटा तपाईँको दिमागलाई के भनिदिनुहोस् त, दिनमा पुगाउँदा एकचोटि अरुणजी, कतिसम्म कति दिन पुग्दाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब यो चाहिँ अब होइन, म सन्तुष्टि चाहिँ एउटा कुरामा हुन्छु होइन।
अब धेरैले चाहिँ तपाईँहरूको यो अहिलेको ठुले र गौँथलीको क्यारेक्टर अभिनय देख्दा कतिपयले रियल भन्नुभयो अरे होइन, माया गर्नुभयो, रियल जोडी नै भन्नुभयो, कतिपयले रियल जोडी बनिदियोस् पनि भन्यो होला अब त्यो माया देखिरहँदाखेरि
हजुर।
हजुर।
होइन। धेरै ठाउँमा तपाईँहरू साँच्चैकै जोडी नै हो कि भन्ने प्रश्न पनि आए, दर्शकले त्यो लेखेर पनि रहनु भएको छ, तपाईँहरूले भनिरहनु भएको छ होला होइन, ए होइन हौ भनेर होइन।
हजुर। हजुर। हजुर।
हजुर।
यस्तो खालको व्यक्तिसँग ठुलेसँग बोल्नलाई त गौँथली अरू मान्छेसँग जसरी बोलेको छ त्यसरी त बोल्न मिलेन नि त फेरि।
हजुर, हजुर।
तपाईँलाई कति गाह्रो भयो क्या त्यहाँनिर त्यो एक्टिङ गर्ने बेलामा पनि एउटा हुन्छ नि, बुझ्ने बेलामा ठुलेलाई बुझ्ने बेलामा गौँथलीलाई के गाह्रो भयो?
हजुर, हजुर। हजुर, हजुर, गाह्रो त भएको थियो।
धेरैले भन्न थालेका छन् नि अहिलेसम्म आएका रुनाउने फिल्ममध्ये
ए हो र? ए हजुर, हजुर।
ए
सबैभन्दा अझ बढी रुवाउने फिल्म हो अरे गौँथली।
ए हजुर, हजुर, रुवाउँछ पनि हँसाउँछ पनि उहाँले भन्नुभएको जस्तै।
नै गौथलीको पात्रले रुवाउने मात्रै होइन, अरू धेरै चिजहरू चाहिँ फिल
अँ, छ।
सिमरनजी, अब यो फिल्म हेरिसकेपछि सबैभन्दा रुवाउने पात्र गौँथली कि ठुले? त्यो त भनिदिनुहोस्, त्यो त मिल्छ।
गौथली, ठुले सबैजना।
बढी रुने बिचरा भनेर हुन्छ नि हामी, ओहो कति दुःख पाएको बिचरा, तपाईँ नै हो कि जस्तो लाग्छ हो
हजुर, हजुर।
अहिले कन्टेन्टको हिसाबले चाहिँ अहिले देखेको
कि तपाईँ अलिक बढी पीडामा?
कन्टेन्टको हिसाबले हजुर, अँ।
हिसाबले।
ओके, आज आर्टिस्ट खबरको स्टुडियोमा ठुले र गौँथली हुनुहुन्छ। गौँथली फिल्म साउनको 1 गतेबाट आउँदैछ, धेरैले थाहा भइसकेको छ। अरुण छेत्री र सिमरन खड्का, ठुले र गौँथली, म यसरी परिचय गराएँ। अहिले त धेरैले थाहा भइसकेको छ, तपाईँहरूको क्यारेक्टरको तस्बिर भिडियो धेरै छरिएको छ, त्यस कारणले म धेरै परिचयमा खर्च गरिनँ।
हजुर। हजुर।
यहाँबाट धेरै धेरै स्वागत छ आर्टिस्ट खबरमा।
Thank you so much.
Thank you so much. हजुर।
अब साउन 1 गते आउनको लागि एक हप्ता बाँकी छ भनौँ, हामीले कुराकानी गर्दै गर्दा, तर दर्शकले हेर्दै गर्दा के थाहा रिलिजकै दिन पनि हेर्न सक्नुहुन्छ
हजुर।
हो।
हजुर।
होइन। कहाँबाट सुरुवात गरौँ भइरहेको थियो मलाई, किनकि धेरै ठाउँबाट सुरुवात भइसकेका छन् योभन्दा अगाडि होइन। फिल्मको जति मिनटको छ फिल्म, फिल्मको अन्तिम सिन कस्तो हुन्छ त्यहाँबाट सुरुवात गर्नु मन लागिरहेको छ। भनेको अन्तिममा को देखिन्छ, सिनै त बोल्नु परेन, तपाईँ देखिन्छ कि उहाँ देखिन्छ कि होइन, त्यो लास्टको पार्टमा
हजुर।
अब त्यो भन्न चाहिँ हजुरले श्रावण 1 गते फिल्म हेर्नुपर्छ।
फिल्म सकिँदाखेरि
त्यो
कथा नभनिकन थोरै केही भनिदिनु न।
होइन र?
एकदमै स्विट सिन छ कि, अनि त्यो चाहिँ हजुरहरू कथा हेर्नु भन्छु म, त्यो भनिदियो भने मजा आउँदैन, किनभने त्यो पहिला नै भिजुलाइज हुन थाल्छ नि त अडियन्सले, यसपछि आउँछ भन्यो भने।
अँ। अँ, मजा आउँदैन हो।
कति प्रश्नहरू हुन्छ तर एन्सर आउँदैन मलाई थाहा छ फिल्मसँग सम्बन्धित।
हजुर। होइन।
तपाईँहरू त्यहाँभित्र अब हुन्छ नि मान्छे त माया गर्ने जोडीहरू छुट्छ भन्छन् होइन, के हुन्छ भन्छन्, कसैको मृत्यु हुन्छ फिल्ममा, त्यो हुन्छ कि नै त्यो दुईजनाको
हजुर। हजुर।
हजुर, स्पोइलर लिन खोजिरहनु भएको छ।
छुट्छ? त्यो छुट्छ कि छुट्दैन तपाईँहरूको प्रेम रे के लास्टमा,
त्यो चाहिँ अलि भन्न मिल्दैन, किनभने हामीले ट्रेलरमा यति धेरै कुराहरू खुलाएको छौँ होइन, अनि धेरै चिजहरू लुकाएको पनि छौँ होइन, अनि त्यो लुकाएको चिज त थोरै हिँड दिने बित्तिकै अनि मजा आउँदैन कि, किनभने त्यो फिल्मको ग्राफहरू अलरेडी हामीले एउटा हिन्ट त दिइसकेका छौँ नि त ट्रेलरको थ्रुबाट।
त्यो पनि भन्नु मिल्दैन।
हजुरहरूलाई फेरि त्यो सुन्दा पनि फेरि सुनेर हेर्नु मजा आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यो त कथाको कुरा हो, मैले भनेको छु, यो आन्सर नआउने क्वेसन हो,
हजुर।
अँ।
सबैलाई हुन्छ। मलाई एउटा सोध्न मन लागेको के छ भने, गौँथली फिल्मको नाम हो गौँथली, लगभग सबैलाई थाहा हुन्छ होला गौँथलीको अर्थ होइन, अहिले त्यो नाममा पनि राख्नुभएको छ चराको गुण होइन।
हजुर।
तपाईँहरूले कहिले त्यो हातमा लिनुभएको छ त्यो गौँथलीलाई?
जस्तो मेरो कुरा गर्ने हो भने चाहिँ मेरो मामा घर पुरानो घर थियो कि होइन, त्यहाँ चाहिँ हजुरको गौँथलीको गुड नै हुन्थ्यो घरमा, अनि परेवाहरू सबै हुन्थ्यो घरमा होइन। अनि हजुरबुवाले चाहिँ त्यो अब चराचुरुङ्गीहरूलाई पनि माया गर्ने, त्यो हिसाबले गर्दाखेरि मैले बच्चा चाहिँ लिएको छु हातमा, अनि त्यो
ए।
लिनुभएको छ?
कराउँछ नि त, त्यो त एकदमै कराउँछ, अनि बच्चालाई त ठ्याक्कै गुडमा लिएको छु बच्चा चाहिँ हातमा।
हो,
ए।
ओके। सिमरनजी लिनुभएको छ?
हजुर, मैले चाहिँ गौथली नाम चाहिँ सुनेको हो। अनि गौथली चराले चाहिँ आफै माटोले गुड बनाउने एउटा मात्रै चरा भनेर चाहिँ सुनेको चाहिँ हो। तर मैले देखेको चाहिँ थिइनँ, गुड पनि देखेको थिइनँ। तर हामी सुटिङको क्रममा चाहिँ कस्तो कोइन्सिडेन्स, हामीले जुन घरमा सुट गरेको थियौँ त्यही घरमा नै गौथलीको गुड थियो क्या। त्यहीँ देखेको मैले गुड अनि चरा।
त्यसरी त्यो चरा त्यो बनाएर बसेको हुन्छ, जाने चरालाई देख्ने समात्ने भएन तपाईँ
भएन, भएन।
नै गौँथलीको जोडीलाई समात्ने होइन, त्यो चाहिँ भयो, साँच्चै गौँथलीलाई समात्नु भएन होइन त।
हो। हजुर। हो।
मैले चाहिँ
अब यो हुन त तपाईँहरूलाई सोद्धा पनि थाहा हुँदैन यो नाम किन राख्यो भनेर किन सोध्नु कलाकारलाई होइन, यो कुराकानी डाइरेक्टरलाई अथवा राइटरहरूलाई सोधौँला।
हजुर। हजुर।
अरू चाहिँ अहिले चाहिँ तपाईँहरूको यो फिल्मभन्दा अगाडिभन्दा अहिलेको एकदम चर्चा चाहिँ छ होइन, फिल्म राम्रो छ पनि भनिरहेका छन् धेरैले, किनकि हेर्ने त केही टिम हुनसक्छ नि त उहाँहरूले, त्यस कारण तपाईँहरूलाई थोरै अगाडि थोरै बधाई दिउँ,
हजुर। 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 Thank you.
Thank you.
शुभकामना धेरै दिउँ त्यो अर्थमा चाहिँ।
हजुर।
अब थोरै फिल्मको प्रश्नमा, फिल्म कति महिना चल्ला जस्तो लागेको छ आजको दिनसम्म चर्चा हुँदाखेरि? यो एउटा तपाईँको दिमागलाई के भनिदिनुहोस् त, दिनमा पुगाउँदा एकचोटि अरुणजी
अब यो चाहिँ अब
कतिसम्म, कति दिन पुग्दाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
होइन, म सन्तुष्टि चाहिँ एउटा कुरामा हुन्छु होइन, अनि यो हामीले अडियन्सको लागि बनाएको सिनेमा 3 करोड जनताले नै हेर्दै हुन्थ्यो भन्ने भइरहेको छ मलाई चाहिँ होइन। अनि जति धेरै मास अडियन्समा गयो सिनेमा त्यति नै हामीलाई सेटिस्फ्याक्सन मिल्छ कि फिल्म मेकरलाई, एक्टरहरूलाई, अनि सक्दो रिच होस् भन्ने छ मेरो कामना चाहिँ फिल्मलाई लिएर।
51 दिन मनाए खुसी हुनुहुन्छ
अफकोर्स अब खुसी त लागिहाल्छ होइन, जति दिन मनाए पनि जस्तो संसारभरि बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सिनेमा हेर्दै हुन्थ्यो भन्ने चाहिँ भइरहेको छ मलाई चाहिँ।
कि 100 दिन चाहिएको छ? सिमरन चाहिँ धेरै पैसा कमाओस् कि धेरै दिनसम्म लागोस् फिल्म, दुईटामा एउटा?
हजुर, धेरै दिनसम्म लागेपछि त धेरै पैसा कमाइन्छ नि होइन? सो
तर कुनै कुनै फिल्मले 100 दिन लाग्दाखेरि पनि अलि त्यो आँकडा हेर्ने हो भने धेरै कमाउँदैन, भन्नु खोजेको थोरै हलमा लाग्छ होला
ए
हो
ए हजुर हजुर।
होइन, त्यो हिसाबले
ए मेरो विस चाहिँ त्यही छ, धेरै दिन पनि लागोस् र धेरै पैसा पनि कमाओस् हाम्रो गौथली मुभीले।
धेरै दिनसम्म लाग्यो भने धेरै दर्शक पनि पाइएला।
हजुर
हो
हुन त अब कतिवटा हलमा लाग्छ भन्ने हो,
आउनुहुन्छ हजुर हो।
हो।
तपाईँहरूको चाहना चाहिँ धेरै दर्शकहरूले पनि हेरोस्, धेरै दिनसम्म पनि लागोस्, धेरै पैसा पनि कमाओस्।
होइन, पैसाको कुरा त अब हामी त्यो चाहिँ अब हाम्रो साइडको कुरा भएन होइन।
हजुर तिनटै।
अब हामीलाई चाहिँ मेन भनेको एज एन एक्टर साइडबाट हेर्ने हो भने चाहिँ माया त हो नि, मायाको अपेक्षा गरिन्छ, माया पाइयोस् भन्ने छ।
ओके, फेरि जानकारी गराउँछु म, गौथली साउन 1 गतेबाट लाग्दैछ, डेट अलि याद गराएको, साउनको फर्स्ट दिन हो त्यो,
हजुर हजुर
हजुर
हजुर
त्यस कारणले साउनभरि सायद तपाईँहरूले छुट्याउँदा हुन्छ दर्शकले होइन, तर हेर्नु चाहिँ फर्स्ट विकमा हेर्नुहोस् सकेसम्म
हेर्नुहोस्
हजुर हजुर,
छिटो।
अँ।
छिटो हेर्नुभयो भने राम्रो हुन्छ।
अब जस्तो अब यही फिल्मसँग सम्बन्धित अरुणजी, धेरै नायक नायिकाहरू पछिल्लो समय चाहिँ फिल्मले कमाएपछि पैसा लिन्छु अथवा यति पर्सेन्ट लिन्छु भन्छन् होइन, तपाईँको दुइटैलाई यो प्रश्न हक, यो हकमा अरुणजीले फिक्स पारिश्रमिक लिएर गर्नुभएको छ कि पर्सेन्टमा पनि बस्नुभएको छ?
ए
यो सिनेमामा यसमा मेरो जस पारिश्रमिक छ, पर्सेन्टेज चाहिँ होइन।
होइन, सिमरनजीको यही प्रश्नमा
हजुर
हजुर मेरो पनि सेम नै हो पारिश्रमिक।
तर ओके, भनेपछि मानव फिल्मले 20 करोड कमायो भने पनि तपाईँहरूले जुन पारिश्रमिक पाउनुभयो पाइहाल्नुभयो
होइन, हामी त्यस्तो त्यो एक्सपेक्टेसन राखेको छैनौँ, त्यो हिसाबले हामीले सिनेमा।
होइन? जस्ट एग्रिमेन्ट त्यो हो, तर बाहिर पनि अहिले पछिल्लो समय नेपालमा पनि भइसक्यो होइन, बाहिर त त्यो हुन्छ नि त, एउटा पारिश्रमिक सर्टेन होला।
हजुर एग्रिमेन्ट त त्यो।
हजुर
अनि किनकि तपाईँहरूको खटाइ अथवा कलाकारहरूको खटाइ त देख्दाखेरि चाहिँ लाग्छ क्या यो
हजुर
ए
आफैले लगानी गरेको चिजलाई यति धेरै मिहिनेत गरिरहेका हुन्छन् भन्छन् नि त।
हजुर हजुर
तर तपाईँहरू आफ्नो प्रडक्ट हो होइन,
हजुर हजुर।
हो,
लगानी नै नगरे पनि फिल्म सफल हुनु आफू सफल हुनु पनि हो।
फिल्म हामी फिल्मको लागि नै कुदिरहेको छौँ। अनि मेन त कस्तो छ भनेपछि जस्तो एक्टर मात्र नभएर टेक्निसियन जति पनि जोडिनु भएको हुन्छ टिममा होइन, फिल्मले बोल्यो भने मात्रै सबैलाई फाइदा हो कि, इभन इन्डस्ट्रीलाई पनि फाइदा हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि अझ हाम्रो यसरी जस्तो सिमरन र म फर्स्ट टाइम काम गरिरहेको छौँ होइन, अनि यो सिनेमा यत्तिकै पनि राम्रो बनेको चाहिँ सिनेमालाई सक्दो दर्शकमाझ पुऱ्याऊँ भन्ने हिसाबले चाहिँ के गर्न सकिन्छ त होइन, त्यसको लागि चाहिँ हामी खटिरहेको छौँ भनौँ न।
ओके, अब धेरैले चाहिँ तपाईँहरूको यो अहिलेको ठुले र गौथलीको क्यारेक्टर अभिनय देख्दा कतिपयले रियल भन्नुभयो अरे होइन,
हजुर
हजुर।
माया गर्नुभयो, रियल जोडी नै भन्नुभयो, कतिपयले रियल जोडी बनिदियोस् पनि भन्यो होला अब त माया देखिरहँदाखेरि होइन, धेरै ठाउँमा तपाईँहरू साँच्चैकै जोडी नै हो कि भन्ने प्रश्न पनि आए, दर्शकले त्यो लेखेर पनि राख्नु भएको छ, तपाईँहरूले भनिरहनु भएको छ होला होइन, ए होइन हौ भनेर होइन,
हजुर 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 हजुर
हजुर।
रियल जोडी त होइन अब
होइन होइन
होइन होइन।
होइन।
हजुर
चिनेको पनि भर्खरै यही फिल्मबाटै भन्नुभएको थियो है, प्रत्यक्ष रूपमा
हजुर
प्रत्यक्षमा
देखेको भए पनि
पर्सनली चिनेको त हो।
हो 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 हो।
होइन। अब जस्तो यो हकमा तपाईँहरूको उमेर अन्तर चाहिँ कति छ नभने पनि अन्तर मात्रै भनिदिनुहोस् न।
धेरै छैन, 3-4 वर्षको होला फरक,
हाम्रो
हो
त्यस्तो छैन, फेरि लुकाएर लुक्ने चिज पनि होइन होइन।
होइन, अहिले त अब गुगल गरेर पनि भेटिन्छ अथवा कोही न कोहीबाट भेटिन्छ, तैपनि मान्छेलाई उमेर भन्न अलिक गाह्रो लाग्छ कि, त्यस कारणले अन्तर त भन्न सक्नुहुन्छ नि भनेर
हजुर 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 हजुर, अन्त त्यही 3-4 वर्ष।
के भन्न सक्नुहुन्छ उमेर लाग्छ त्यस्तो ठिक छ, ओके ओके ठिक छ।
होइन ठिक छ नभन्नु।
अब गौथली फिल्म आजभन्दा कति वर्ष अगाडिको यो 30 वर्ष अलिक पुगेछ, 25 वर्ष।
होइन 25 वर्ष अगाडिको।
25 वर्ष लगभग 58तिर जस्तो लाग्छ मलाई होइन।
डाक्टर भोला रिजालले त्यो बेलामा गीती कथाको रूपमा
हो
हो।
ल्याउनु भएको थियो, त्यही कथालाई अहिले उहाँको छोरा डाक्टर कपिल रिजाल जो डाइरेक्टर हुनुहुन्छ उहाँले ल्याउनु भयो।
हजुर हजुर हो हो
यो अलि दर्शकलाई पनि त्यही कथा किन भन्नु मान्छेले, तर त्यो कथा अहिलेको दर्शकले हेर्नु भएकै छैन होइन, 30 वर्ष पुगेका दर्शकले हेर्नु भएकै छैन
हजुर हो। हेर्नु भएकै छैन
हजुर,
होइन।
हजुर अँ।
तपाईँले नि सायद त्यो बेलामा हेर्नु भएको थिएन नि, त्यो बेलामा चाहिँ हेर्नु तपाईँ धेरै बुढो भइसक्नु भयो त्यसो।
मैले हेरेको थिएँ। मम्मीले मलाई होइन, म होइन, म सानो सानो थिएँ।
होइन, सानोमा हेर्नु भयो होला नि त।
होइन, 25 वर्ष अगाडिको तपाईँ 30 त्यसकै हाराहारीको मान्छे त हो नि अहिले।
हजुर हजुर, कुरा मिलिहाल्यो नि।
5-6 वर्षमै हेरिसक्नु भयो त, त्यति आफै 5 वर्ष भयो
होइन, सानो मैले जस्तो मम्मीले मलाई लिएर चाहिँ देखाउनु भएको थियो, मलाई त्यति धेरै याद चाहिँ छैन, हल्का हल्का भिजुअलहरू चाहिँ आउँछ फेरि त्यो डाँडाहरूमा कुदेको त्योहरू चाहिँ।
तर याद हुँदैन, जानुभएको थियो होला। ए ओके ओके, भनेपछि तपाईँ त सम्झिने।
ए छैन छैन, त्यस्तो छैन,
उहाँ त सिमरनजी त मेरो विचारमा यो फिल्म बन्नु र जन्मिनु उस्तै थियो होला
जन्मेकै।
ए सँगसँगै होला।
हजुर, होला होला, त्यस्तै
होइन,
ओ होला होला,
होला।
25को हाराहारी त होला नि भन्नु खोजेको होइन, उहाँले हेर्ने कुरो त भएन होइन,
ओ हो हो हो, भएन भएन।
मैले त्यही
भनेपछि अब कथा सुन्ने कुरा भयो।
हजुर
त्यस कारण अहिले भनेपछि झन्डै झन्डै 5 वर्षमै त त्यो जन्मिनु बढ्नु र फिल्म पनि बन्नु उस्तो उस्तै थियो।
हो, सँगसँगै उस्तै उस्तै
हजुर,
अनि तपाईँले अहिले यो फिल्ममा गर्न पाउँदाखेरि कस्तो लाग्यो होला होइन, डाक्टर भोला रिजालको काम होइन, त्यो पनि त्यतिको लेजेन्ड, त्यस्तो खालको व्यक्तित्व,
हो।
हो हो हो,
डक्टरी पेसामा पनि तपाईँको एउटा नाम, फिल्मतिर पनि नाम होइन।
अनि
हजुर हो
यो अफर आउँदाखेरि एउटा कुरा के सोच्नु भएको थियो?
सिङ्गिङ।
धेरै कुराहरू सोचिन्छ त्यसमा, पछि पछि डिसिजन गरिन्छ, गर्ने नगर्ने पछि पार्ट हुन्छ होइन।
हो।
भन्नुभयो यो यस्तो त कथा छ खेलौँ भनेर सोचेको कुरा के थियो? कसलाई बढी सम्झिनु भएको थियो? डाक्टर भोला रिजाललाई बढी सम्झिनु भयो, आफ्नै करियर बढी सम्झिनु भयो, जस्तो सुकै भए पनि फिल्म अथवा राम्रै म गर्छु भन्ने एउटा हुन्छ नि मनमा, ठ्याक्कै ठ्याक्कै अफर आउने बित्तिकै ठ्याक्कै मनमा खेलेको कुरा के थियो एउटा भन्दैन।
त्यसो भए
ए हजुर, मलाई ठ्याक्कै खेलेको चाहिँ हामीले क्लासहरू, हामीले एक्टिङ क्लासमा चाहिँ ठ्याक्क मैले नाम चाहिँ त्यति बेलामा चाहिँ थाहा भएको गीती चलचित्र गौथली भनेर चाहिँ त्यति बेलामा हामीलाई क्विज हुन्छ नि, त्यो बेलामा चाहिँ मैले थाहा पाएको थिएँ कि गौथली चाहिँ गीती चलचित्र रहेछ भनेर। सो मलाई ठ्याक्क म साइन नै भइसकेपछि चाहिँ ए पहिलाको गीती चलचित्र थियो, अब मैले गीती चलचित्रमै अलरेडी लेगेसी बोकिसकेको फिल्म थियो, हो त्यसमा खेल्नु पाइरहेको छु भनेर चाहिँ म एकदम आफूले आफूलाई नै एकदम ग्रेटफुल फिल गरिरहेको थिएँ आफूले आफूलाई नै। सो खुसी पनि थिएँ।
मलाई चाहिँ अब ठ्याक्क म एउटा फिल्मको सुटिङमा थिएँ होइन, अनि हाम्रो chief assistant director Giriraj Ghimire हुनुहुन्छ कि, उहाँले कल गर्नुभएको थियो, एउटा सब्जेक्ट छ भेटौँ न भन्नुभयो। अनि बानेश्वरमा चाहिँ कपिल सर, सुमन दाई अनि गिरिराज दाई तिनजनासँग मेरो भेट भयो। अनि उहाँहरूले भन्नुभयो जस्तो गौथली भन्ने सब्जेक्ट छ। ए गौथली त अनि पुरा पहिले बनिसक्यो होइन र, अनि त्यसलाई चाहिँ हामीले नयाँ तरिकाले प्रेजेन्ट गर्न खोजिरहेको छौँ भनेर भन्नुभयो। अनि त्यो भन्ने बित्तिकै अनि ठ्याक्क भोला सरसँग मेरो एउटा हुन्छ नि एक हिसाबको आत्मीयता छ कि नभेटे पनि होइन, उहाँले चाहिँ मेरो मम्मीको अपरेसन गर्नुभएको थियो होइन। अनि त्यो हिसाबले गर्दा मम्मीले जहिले पनि मलाई सानोमा सुनाउने होइन, भोला सर यस्तो हुनुहुन्थ्यो, अनि गीत गाउँदै अपरेसन गर्ने यताउता सब कुराहरू सुनाउनुहुन्थ्यो कि। अनि मेरो त्यो सबकन्सियसली त्यो कुराहरू त थियो कि उहाँप्रतिको थियो होइन। अनि त्यसपछि महापुरुष पनि हेर्न आउनुभएको थियो भोला सर, अनि मलाई ब्लेसिङ दिनुभएको थियो हो।
ए हो।
अनि स्पेसल स्क्रिनमा आएर चाहिँ ब्लेसिङ पनि दिनुभएको थियो। अनि त्यो हिसाबले गर्दाखेरि अब त्यो एउटा साइड भयो होइन प्रोजेक्टप्रति। अनि त्यही माथि मैले सानोमा हेरेको, अनि कस्तो क्यारेक्टर हो त यो भन्दाखेरि अटिस्टिक भन्नुभयो। अनि अटिस्टिक क्यारेक्टर भन्ने बित्तिकै मलाई अलिकति डाउट पनि लाग्यो होइन। अनि कसरी सोच्नुभयो होला मलाई भन्ने जस्तो फिल पनि भयो होइन। अनि होइन भाइलाई हामीले देख्यो अलिक गर्न सक्छौँ जस्तो फिल भयो, क्यारेक्टर देख्यो भन्नुभयो होइन। अनि त्यसपछि उहाँलाई डाउट पनि लागेछ कि, किनभने होइन यो क्यारेक्टर नसुहाउन सक्छ, उसलाई अर्को फिल्ममा चाहिँ राखौँ भन्ने हिसाबले चाहिँ प्लान गर्नुभएको रहेछ।
ए
पछि स्क्रिप्ट पढिसकेपछि मलाई स्क्रिप्ट एकदम राम्रो लाग्यो, अनि त्यसरी जोड्यौँ हामी। हजुर
अनि जस्तो हुन त अहिले तपाईँको लागि चाहिँ के भन्छ, एउटा एक्टरलाई चाहिँ फरक फरक क्यारेक्टरमा काम गरौँ, एकदमै एक्टिङ देखिने खालको गरौँ भन्ने त भइ नै हाल्छ होइन।
हजुर,
अब यसैमा हिरोमा नर्मल हिरो नै देखिनु त खासै धेरै एक्टिङ देखे जस्तो लाग्दैन नि त, तपाईँ एकदमै त्यो अर्कै भएर गर्नुभएको छ, त्यस कारणले तपाईँलाई अलिक च्यालेन्जिङ अथवा गरौँ भन्ने चाहिँ त्यो लाग्छ होला एज एन एक्टर होइन।
हजुर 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 हजुर।
भनेको त्यो टिम चाहिँ सुरुमा तपाईँलाई टेस्ट गरिसकेपछि भनौँ न, एउटा टेस्ट गरिसकेपछि ओके भयो कि तपाईँलाई सुरुमै साइन गरायो कि कस्तो भयो चाहिँ?
म त्यसपछि फेरि लगत्तै मेरो सुटिङ भइरहेको थियो कि, अनि म काभ्रेमा थिएँ। काभ्रेपछि 2 दिनपछि म महेन्द्रनगर सिफ्ट हुनुपर्ने थियो। अनि भेट भइसकेपछि हामी सब फोन कलमा भयो, उहाँले स्क्रिप्ट पठाउनु भयो, फोनमै डिल भयो, त्यसरी भयो। अनि त्यो सुटिङ सकेर आएर मसँग 3 दिन मात्रै बाँकी थियो प्रीको लागि। अनि हामी जस वर्कसपमा अझै मजाले भेटेर घुलमिल भएको। अझ कपिल सरसँग त मेरो भोलि सुटिङ चाहिँ हामी पोखरा पुगेको थियो होइन, भोलिदेखि सुटिङ छ, अब डिरेक्टरसँग त एउटा कनेक्सन त हुनु पऱ्यो नि त। अनि डिनरको बेलामा बल्ल हामी 2-3 घन्टा बोलेर अनि भेटेर गफ गरेर अनि त्यसरी चाहिँ हुन्छ नि अझै कनेक्सन बढ्यो भनौँ न।
अब सिमरनजी तपाईँलाई नै गौथली किन बनायो होला? गौथली जो पनि हुन सक्छ, एउटा कलाकार त जहाँ पनि भेटिन्छ होइन, ठुले पनि अरू हुन सक्थ्यो
हजुर
हो।
भने जस्तै तपाईँ आफूलाई चाहिँ के लाग्छ कि मैलाई गौथली किन देख्नुभयो होला मेकर टिमले?
हजुर, अब हजुर भनिदिनुहुन्छ कि
होइन, त्यो उहाँहरूले पनि भन्नुभयो होला नि, तपाईँ प्रश्न गरिन्छ नि त कलाकारले होइन, किन म उहाँहरूले तपाईँलाई नै किन देख्नुभयो होला, यो मान्छेले सक्छ भन्ने किन लाग्यो होला, के त्यस्तो मनमा के छ?
म हजुर, उहाँहरूले अब अरू पनि धेरैजनासँग अडिसन चाहिँ लिनुभएको रहेछ। अनि मैले पनि अडिसन दिएँ। अनि अडिसन दिएपछि अडिसन दिने बेलामा पनि भन्नुभएको थियो कि फिक्सै छैन है नानी भनेर भन्नुभएको थियो कि। सो अनि मैले किन सेलेक्ट गर्नुभयो भनेर क्वेसन चाहिँ गरेको छैन, तर अब सेलेक्ट चाहिँ भयो लक्कीली।
अडिसन लिएपछि भनेपछि त सबैभन्दा बेटर भयो।
तर पहिल्यै नै गौथली र ठुले क्यारेक्टरहरू 2-3 महिना अगाडिदेखि नै धेरैजनाले अडिसन दिएर 1 महिनासम्म वर्कसप पनि भइरहेको रहेछ होइन।
हजुर। हो हो।
ए ओके,
अनि ऊ र म त पछि जोडेको कुरा, अझ मभन्दा पनि ऊ त धेरै अगाडि जोडिसकेको थिएँ।
पछि I think it's destiny, धेरै अगाडि थियो।
अनि त्यसरी
भनेको अरू पनि धेरैजना फालिँदै फालिँदै तपाईँलाई सेलेक्ट भएको रहेछ।
हजुर, डेस्टिनी।
सिधै सिधै देखेर टक्क ल्याएर गर भने होइन कि?
होइन, त्यो फेरि यस्तो पनि हुँदो रहेछ कि फेरि त्यो लेखेको जस्तो लाग्छ कि मलाई।
होइन होइन। हो।
अनि मैले अहिलेसम्म जति पनि जोडिएको प्रोजेक्टहरू छ सब लास्ट आवरमा कसै कसरी इन भएको हुन्छ कि। अनि कुनै प्रोजेक्टहरू 6 महिना 1 वर्ष साइन गरेको पनि गएको हुँदैन, या त रिप्लेस भएको हुन्छ। अनि त्यो यो फिल्ममा पनि म लास्ट आवरमा जोडिएको होइन।
हो।
त्यो उसँग त 3 दिन अगाडि भेट भएको थियो मेरो फ्लोरमा जानुभन्दा अगाडि।
हामी त कपडाहरू फेरि
ओके, अब अरुणजी थोरै अब फिल्मकै मात्रै कुराकानी गरिरहेको छु नि होइन, फिल्मकैमा तपाईँको प्रपरली तपाईँको क्यारेक्टरको कुराकानी गरौँ। तपाईँले एक्टिङ गर्दाखेरि जुन अब अहिले त इन्टरभ्यू पनि गरिदिनु भएको छ, कति देख्दाखेरि तपाईँले त्यसमा कहाँ कहाँ माइन्ड लगाउनुहुन्छ? तपाईँले सिधा हेर्नुहुन्न होइन, तपाईँको त्यो क्यारेक्टर ठुलेमा तपाईँ इन्टरभ्यू लिँदा हेर्नुहुन्न तपाईँले सिधा, हातको बढी गर्नुहुन्छ भने त्यो एक एक गरेर भन्दैन न, कहाँ कहाँ ध्यान दिनुपर्ने रहेछ ठुले बन्नलाई?
हजुर हजुर। यो चाहिँ कस्तो छ भने तपाईँको अब यो क्यारेक्टर चाहिँ अब मेन्टल्ली नै बनाउनु पर्छ कि होइन। यो चाहिँ कस्तो छ नि एकदम फोकस्ड क्यारेक्टर हो यो, अनि फोकस क्यारेक्टर हो, अनि फिल्टर छैन भनौँ न। जस्तो सपोज मलाई हजुरप्रति ल केही भन्नु मन लाग्यो भने त म त सोध्छु नि त, ओहो गोपी सरसँग यस्तो भन्नुहुन्न, हामी त कन्सियस हुन्छौँ नि त। ऊ हुँदैन। जस्तो मन परेको छैन मलाई कस्तो राम्रो लाग्यो तपाईँ भनिदिन्छ, उसले मन परेको छैन तपाईँले मलाई कस्तो मन परेन भनिदिन्छ होइन।
भनिदिन्छ, सिधा भनिदिन्छ।
भनेको फिल्टर छैन, अनि जे छ मनदेखि बोल्ने क्यारेक्टर हो, गर्ने क्यारेक्टर हो। त्यो हिसाबले गर्दाखेरि ऊ आफ्नै एकदम प्रेजेन्ट लाइफ बाँचिरहेको क्यारेक्टर हो कि। उसलाई हिजो कसले के गर्यो, फलानुले कता गयो केही पनि छैन। जस्तो अब कसैले आएर ए तैँले यस्तो यस्तो गरेछस् भन्यो भने उसले त्यो चिजले पोजिटिभली लिने क्यारेक्टर हो कि, आफ्नै जोनमा हुन्छ नि त्यस्तो पात्र।
तपाईँले यो जस्तै अहिले भने जस्तो ध्यान दिने कुरामा कतै गएर हेर्नुभयो उहाँहरूलाई, अटिजम भएका व्यक्तिलाई?
यो हजुर, यो चिज चाहिँ मैले जस्तो अब मेन त मैले गरेको क्यारेक्टर चाहिँ माइल्ड अटिजम भन्छ कि यसलाई होइन। अनि अटिजममा पनि धेरै क्याटेगोरीहरू हुन्छ, सिभियरसम्म हुन्छ। माइल्ड चाहिँ कस्तो हुन्छ भने हेर्दाखेरि नर्मल देख्छ, तर एक्टिभिटिज बोल्दाखेरि चाहिँ अनि ठ्याक्क थाहा हुन्छ फरक भिन्नताको मान्छे हो यो भन्ने चाहिँ थाहा हुन्छ कि। त्यो हिसाबले गर्दाखेरि एउटा त्यो भइहाल्यो। अनि अर्को चाहिँ अब रिसर्च गर्ने क्रममा चाहिँ जस्तो फिनिक्स भन्ने स्कुल छ, त्यहाँ गएर म गएँ। गइसकेपछि बच्चादेखि एडल्टसम्म चाहिँ सबैसँग मैले सङ्गत गरेँ होइन। उहाँहरूसँग गेम खेलेँ, बसेँ, खाना खाएँ होइन। अनि काम गर्दाखेरि नि हेरेँ, अब्जर्भ गरेँ, सबै चिज अब्जर्भ गर्दाखेरि अनि त्यो समुदायको मान्छेहरूलाई अब्जर्भ गर्दाखेरि ओके यो चिजहरू चाहिँ हुँदो रहेछ भन्ने हिसाबले चाहिँ मैले त्यसरी नै फिजिकली लगेँ भनौँ न त्यो क्यारेक्टरहरूलाई।
त्यो क्यारेक्टरमा भिज्नुलाई तपाईँ त बढी अध्ययन गर्नु पऱ्यो, त्यो क्यारेक्टरलाई तपाईँले त अध्ययन गर्नु परेन नि, जानु परेन नि तपाईँ त होइन, किनकि आफूले त जो
हजुर, मैले हजुर हजुर हजुर
हो।
एक्टिङ गर्छ त्यो जानु पऱ्यो, तर तपाईँले पनि बुझ्नु त पऱ्यो त्यो व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुरा होइन।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ के डाइरेक्टरले भन्नुभयो जस्तो यस्तो खालको व्यक्तिसँग ठुलेसँग बोल्नलाई त गौथली अरू मान्छेसँग जसरी बोलेको छ त्यसरी त बोल्न मिलेन नि त फेरि।
हजुर हजुर
तपाईँलाई कति गाह्रो भयो कि त्यहाँनिर त्यो एक्टिङ गर्ने बेलामा पनि एउटा हुन्छ नि बुझ्ने बेलामा, ठुलेलाई बुझ्ने बेलामा गौथलीलाई के गाह्रो भयो?
हजुर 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 हजुर, गाह्रो त भएको थियो, तर हाम्रो टिम चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सबैजना एकदमै हेल्पफुल हुनुहुन्थ्यो र स्पेसली हाम्रो गिरिराज सर र कपिल सर चाहिँ एकदम क्लियर हुनुहुन्थ्यो कि अब मैले उहाँसँग कसरी बोल्छ, कसरी हेर्छ, कुन बेलामा आँखा झिम्काउँछ।
फेरि यो चिजमा फेरि हामीले उसलाई क्लियर गरेको थिएनौँ अब भन्नाले ठुले कस्तो हो भन्ने,
ठुले।
ए
किनभने त्यो भएपछि ऊ माइन्ड मेकअप भयो नि त, ठुले यसरी रियाक्ट गर्छ, उसलाई सरप्राइज पनि होस् भन्ने हिसाबले चाहिँ जस्तो मेन त अब क्यारेक्टरलाई नचिनेदेखि नै जर्नी छ कि उसको र मेरो होइन।
अँ। अँ।
अनि त्यो गर्दाखेरि अनि कति कुराहरू उसले पनि बिस्तारै क्यारेक्टरलाई फिल गर्ने या त मेरो क्यारेक्टर उसलाई फिल गर्ने कुराहरू भएको कारणले पहिल्यै नै हामीले एकअर्कालाई
ए
अँ।
मेरो क्यारेक्टर यो भनेनौँ, सकेसम्म हामीले एक्टिङ गर्ने क्रममै चिन्न थाल्यौँ कि पात्रहरूलाई।
हो।
स्टोरी लाइन नै त्यही छ नि त होइन, उहाँले
हजुर हजुर
हजुर, हो।
बिहे गर्छ, बिहे गरेपछि थाहा हुन्छ भने जस्तो नर्मल मान्छे जस्तो मान्नु पऱ्यो होइन।
हजुर हो हो
अनि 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 बल्ल ओहो भनेर अचम्म मान्दै जानुभयो, भनेको जे छ बाहिर त्यस्तै हुनुपर्ने रहेछ होइन,
अँ। हो, हो।
हो।
त्यहाँनिर भयो। ल भनेपछि फिल्म हेर्दाखेरि 2 घन्टा समथिङ कति मिनटको छ, सुरुदेखि अन्तिमसम्म दर्शकले फुल्ली त्यो हुन्छ नि, ए कतिखेर सकिएला यो सिन अथवा कतिखेर बाहिर जाऊँ भन्ने हुँदैन नि पक्का।
हजुर। हुँदैन, हुँदैन, एकदम इन्गेज। हजुर।
यसमा चाहिँ यसको राम्रो पक्ष के छ भने यसमा मल्टिपल इमोसन चाहिँ ब्याक टु ब्याक छ कि। जस्तो हजुर अब हँसाउनु थाल्यो भने चाहिँ एकछिनमा रोइहाल्ने होइन, रुन थाल्यो भने हँसाउनु थाल्ने, या त लभ फिल गराउने, हरेक मल्टिपल इमोसनलाई चाहिँ ब्याक टु ब्याक तरिकाले आउँछ कि। त्यो हिसाबले एकदम इङ्गेजिङ छ भनौँ न सिनेमा।
ओके सिमरनजी, अब यो फिल्म हेरिसकेपछि सबैभन्दा रुवाउने पात्र गौथली कि ठुले? त्यो त भनिदिनुहोस्, त्यो त मिल्छ।
गौथली, ठुले सबैजना।
बढी रुने बिचरा भनेर हुन्छ नि हामी, ओहो कति दुःख पाएको बिचरा भनेर तपाईँ नै हो कि जस्तो लाग्छ हो?
हजुर हजुर,
किन तपाईँ अलिक बढी पीडामा
अहिले कन्टेन्टको हिसाबले चाहिँ अहिले देखिएको हिसाबले
कन्टेन्टको हिसाबले हजुर। तर अरू पनि धेरैजना हुनुहुन्छ क्यारेक्टरहरू।
सुरुदेखि अन्तिमसम्म तपाईँ रुवाको रुवाई गर्नुहुन्छ। धेरैले भन्न थालेका छन् नि अहिलेसम्म आएका रुनाउने फिल्ममध्ये सबैभन्दा अझ बढी रुवाउने फिल्म हो अरे गौथली।
ए हो र? ए हजुर हजुर। ए हजुर हजुर, रुवाउँछ पनि हँसाउँछ पनि उहाँले भन्नुभएको जस्तै।
नै गौथलीको पात्रले रुवाउने मात्रै होइन, अरू धेरै चिजहरू चाहिँ
अँ छ।
अहिले ट्रेलर हेरेरै मान्छे रुन थालेका छन् भनेपछि त फिल्म हेरेर डेफिनेटली रुन्छन्।
फिल गराउँछ हजुर।
हजुर, रुनु त हुन्छ तर हाँस्नु पनि पाउनुहुन्छ।
ओके, पूर्णबहादुरको सारङ्गीले रुवायो, परानले रुवायो, लगायत धेरैले पछिल्लो अलि चलेका फिल्महरूमा भयो, धेरैले रुवाए।
हजुर हजुर।
कतिपयले रुवाउने फिल्म भनेर प्रमोसन गरे पनि कतिपयले नरुवाउँदै नरुवाउँदै पनि रुवाउने फिल्म प्रमोसन गर्दै त्यसरी गर्दाखेरि पनि फ्लप भएका छन् होइन।
ए ए हजुर हजुर। हजुर।
यो फिल्मले चाहिँ रुवाउँछ भनेर प्रमोसन गर्दा हुन्छ?
होइन यो
झुक्काएर रुवाउने होइन नि त यो फिल्म त, रियल
होइन।
होइन यो त्यसरी पनि नजाउँ होला होइन, किनभने रुने या हाँस्ने भन्ने कुरा चाहिँ फिल्म हेर्दाखेरि अडियन्सहरू चाहिँ एकदम भिजेर त्यो चाहिँ इमोसनली अब अट्याच भइसकेपछि चाहिँ एक्सप्रेस गर्ने कुराहरू हो कि।
रुवाउने।
अनि पहिले नै इन्टेन्सन चाहिँ यो रुनुपर्छ हाँस्नुपर्छ भन्ने हिसाबले हामीले बनाउँदाखेरि पनि त्यसरी बनाएको सिनेमा होइन जस्तो लाग्छ मलाई। कपिल सरले मेरो सब्जेक्टले के भन्न खोजेको छ पात्रको थ्रुबाट, मेरो सिनले के भन्न खोजेको छ त भन्ने कुरा नै एकदम स्ट्रङ पोइन्ट हो जस्तो लाग्छ। उहाँले यसरी पक्रेर राख्नु भएको छ। उहाँले कहिले पनि फिल्म बनाउँदाखेरि या त हामी सुटिङमा जानुभन्दा यो रोउनलाई बनाउन लाग्यो सिनेमा पनि भन्नु भएन। इभन हामी इमोसनल सिनहरू छ भन्दा पनि यहाँनिर चाहिँ अझै रुन सकिन्छ भने यसरी पनि गर्नु भएन कि होइन। अनि त्यो चाहिँ एकदम बलियो पछि छ। मेन चाहिँ अब क्यारेक्टरसँग कनेक्ट हुने बित्तिकै अडियन्सहरूले हरेक इमोसनसँग चाहिँ उहाँले रिलेट गर्नुहुन्छ जस्तो मलाई लाग्छ कि होइन। अनि त्यो चाहिँ अब इमोसनमा बगिसकेपछि रुने कुरा चाहिँ अभियस भइहाल्यो।
तपाईँ त फुल फिल्म हेर्नुभयो कि हेर्नुभयो दुवैजनाले?
हामीले हेरेर बोलिरहेको छ।
फुल त हेर्नु एडिट भइसकेपछि तपाईँ रुनुभयो?
हजुर हजुर हजुर।
आफूले आफूले हेरेर हुन्छ नि कतिपय त कथामा बगेर भावुक हुनुभयो होला, इमोसनल हुनुभयो।
हजुर, टु बी अनेस्ट भन्नुपर्दा मैले फुल फिल्म चाहिँ हेरेको छैन। मलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि अति म हेर्नै सक्दिनँ कि, त्यही भएर हेरेको चाहिँ छैन। तर जति पनि पार्टहरू डबिङमा हेऱ्यौँ हामीले, अब पोस्टमा पनि हेरिरहेको हुन्छौँ नि, त्यो हेर्दाखेरि चाहिँ जे होस् मन चाहिँ कटक्क चाहिँ खान्छ।
भनेपछि प्रिमियरमा तपाईँ छेउमा एक दुईजना मान्छे राख्नुपर्ने हो टिस्यु बोकेर, किनकि उहाँ कोही कोही व्यक्ति हुन्छ सानो कुरालाई पनि इमोसनल
हजुर।
हो, म फेरि एज अ पर्सन पनि त्यस्तै छु कि यति रोइ चित्त दुख्यो भने रोइदिइहाल्ने सानो सानै
भइहाल्ने।
तर फेरि जति स्ट्रङ मान्छे पनि रुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो त्यस्तरी बाँधेर राख्छ कि क्यारेक्टरहरूले।
कुरामा क्या। अँ
अब यो फिल्म चलिसकेपछि, रिलिज भइसके पछाडि दुवैजनाको चिनारी चाहिँ योभन्दा अगाडि महापुरुषमा होस् अथवा तपाईँको
हजुर।
बेहुली फ्रम
बेहुली फ्रम मेघौलीमा होस्, त्यो त्यतातिरको चिनारी हुन्छ नि, एउटा चिनारी चाहिँ हटाएर यो चिनारी बन्नेछ, त्यो चाहिँ भन्न सक्छौँ नि हामी।
हुन्छ। अब त्यो फिल्म हेरेपछि दर्शकले अब जस्तो अनुमान लाउनुहुन्छ त्यो गर्दा हुन्छ, किनभने मेन चाहिँ अब हामीले अडियन्सको लागि गर्ने हो नि त सबै चिज।
अँ।
अडियन्सले जसरी रुचाउनुहुन्छ, जस्तो नाम दिनुहुन्छ त्यो चाहिँ हामी एक्सेप्ट गर्छौँ जस्तो लाग्छ कि।
ओके, अब फिल्म साउन 1 गते आउँदाखेरि अन्य नेपाली फिल्म सायद छैनन्,
हजुर।
छैन अहिलेसम्म हुनु।
तर हिन्दी फिल्महरू त जति नै अथवा बाहिरी विदेशी फिल्महरू धेरै आइहाल्छ। साउनको महिना पानी पर्ने महिना नै भनिन्छ, तै पनि हालिरहनु भएको छ।
हजुर हजुर हजुर।
एज एक्टरको हिसाबले भनिदिनुहोस् न त, मेकरको हिसाबले, एक्टरको हिसाबले कतिको दर्शक आउलान् समयले है, समयको कारणले विदेशी फिल्म भनिरहँदाखेरि कस्तो लागेको छ, के भनिरहेछ मनले तपाईँहरूलाई?
ए ए हजुर।
अरू फिल्ममा बेलामा आएको भए अलि हुन्थ्यो कि अथवा यो फिल्ममा बराबरै आउँछन् कि वैशाख 1 गते लगाउनु पाए हुन्थ्यो, दसैँमा लगाउनु पाए हुन्थ्यो भन्ने त हुन्छ नि त एउटा एक्टरलाई पनि होइन, फिल्म आइसकेपछि त्यो के भन्ने छ मनले?
हजुर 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 हजुर। मलाई लाग्छ हरेक प्रोजेक्टको आफ्नो एउटा समय हुन्छ जस्तो लाग्छ कि। अनि हामीले प्लान गरेको थियो वैशाखमा ल्याउने कुरा पनि थियो, तर के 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 मिलेन, अनि दसैँमा पनि लाने कि भन्ने कुरा पनि थियो, अनि फेरि जुर्यो लास्टमा तपाईँको साउन 1 गते होइन।
अँ।
अनि ल ठिक छ, अब साउन अब फिल्मको हाम्रो त्यो टाइटलको हिसाबले सब प्यालेटहरू सबै ग्रिन छ कि होइन। अनि त्यो होइन यो शुभ साइड जस्तो लाग्छ यो साउन महिना। फेरि हाम्रो फिल्मले चाहिँ कस्तो भने अब ओपनिङ कस्तो गर्ला थाहा भएन होइन, तर यो समय चाहिन्छ अडियन्सको लागि होइन, एकैचोटि आएर हेर्ने फिल्म पनि होइन।
शिव भगवान।
अनि वर्ड अफ माउथ पनि बलियो भएको कारणले चाहिँ राम्रो जान सक्छ भन्ने हिसाबले चाहिँ एक हप्ता जति राखौँ, एक महिना जति राखौँ न, यो त टाइम चाहिन्छ नि त। त्यो हिसाबले अब अरू समयमा आयो भने चाहिँ सिनेमै सिनेमा हुने भयो कि। अनि कहीँ कतै अडियन्सहरूलाई त्यो कुराहरूलाई चाहिँ रिलेट गर्दैन कि या त हेर्नलाई उहाँहरूलाई अलिकति मिल्दैन कि अरू सिनेमाहरूले गर्दा भएको हिसाबले चाहिँ होइन साउन नै ठिक होला भन्ने भयो। र अहिले हामीले सिनेमा हामीले हेरिसकेपछि चाहिँ दर्शकहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साउन्ड त्यो फन्ट कलर पनि
हो
ग्रिन।
होइन, ग्रिन,
हो
हजुर।
त्यसले पनि मान्छेलाई कहीँ न कहीँ त्यो बनाएको जान्नुपर्छ होइन।
हो हो हो
डेट याद गर्नु सजिलो हो क्या त्यो सबै कुरा
हो,
हजुर, अँ, हो।
हेर्दाखेरि।
त्यही भएर सजिलो भइरहेछ सम्झिन पनि।
खेततिर पुरा धान हरियो भइसकेको हुनसक्छ होइन, सबै कुरा मिलाउनु भएको छ।
हो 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 हजुर
एनिवे अहिले अब धेरै कुराहरू छैन मसँग। अहिले हामी साउन 1 गते फिल्म हेर्छौँ, त्यसपछि हलमा अन्य केही प्रश्नहरू हुन सक्लान् होइन, अडियन्सले पनि केही प्रश्नहरू गर्न सक्नु होला।
हजुर
अहिलेसम्म आएका सामग्रीहरू उत्कृष्ट छन् होइन, टिजर ट्रेलर लगायतका गीतदेखि सबै कुराहरू, अनि गीतले समेत रुवाउनु भयो होइन, बेहुली बनेर हलमै भेटियो तपाईँहरूलाई होइन,
हजुर,
हजुर हजुर हजुर
गीत
हजुर, हजुर।
हजुर हजुर
रिलिजमा सबै कुराहरूले उत्कृष्ट भन्नुभएको छ दर्शकले पनि। यसो कमेन्ट हेर्ने हो भने देखिन्छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना अहिलेका लागि।
हजुर हजुर, thank you so
हजुर।
र अन्त्य अन्त्यमा एक एकवटा लाइन भनिदिनुहोस् जुन फिल्म हेर्न आउनै पर्ने कारण एक एकवटा के हुनसक्छ, किन आउने हलसम्म ल त फिल्म त फिल्म हो
much.
हजुर, हजुर।
हजुर हजुर हजुर।
होइन, तर किन आउने फिल्म हेर्न भन्ने एउटा के छ?
यसमा अब धेरै कुराहरू छ होइन, अनि हाम्रो 2 घन्टा 17-19 मिनटको फिल्म छ कि। यसमा अब हामीले अझै सशक्त तरिकाले चाहिँ एउटा छोरी मान्छेको सपना इच्छाहरू जसरी घरबाट सुरु गरिन्छ दबाइनलाई होइन, दबाइन्छ भनौँ न, सपनाहरू इच्छाहरू, अनि त्यो घरबाट सुरु गरेको चिजहरू समाजमा कसरी फैलिन्छ त्यो मेन भयो होइन। अर्को कुरा एजुकेसनको कुराहरू भयो, अनि अटिजमको कुराहरू भयो, अरू एउटा फरक दृष्टिकोण भएको व्यक्तिले चाहिँ समाजलाई कसरी हेरिरहेको छ र समाजले चाहिँ उसलाई कसरी हेरिरहेको छ होइन। अनि कहीँ कतै जस्तो फिल्म हेर्ने क्रममा चाहिँ दर्शकलाई लाग्न सक्छ ओहो हामीले एकदम नर्मल ठान्दैन थियौँ तर हामी नर्मल होइनौँ कि होइन, उसले चाहिँ जिम्मेवारी निभाइरहेको छ त होइन, रिलेसन निभाइरहेको छ त, अनि त्यो चिजमा हामीमा ल्याकिङ छ कि भन्ने कुराहरू कहीँ न कतै सामाजिक कुराहरूलाई चाहिँ मान्छेहरूले पिन्च गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुरो त यही नै होला तपाईँले भन्ने, अरू केही नयाँ छ हेर्नै पर्ने कारण है तपाईँको एङ्गलबाट भनिदिनुहोस् न।
हजुर, मेरो एङ्गलबाट हेर्नै पर्ने कारण भनेको चाहिँ अब आजभन्दा 25 वर्ष अगाडि छोरी मान्छेलाई कुन हिसाबले हेरिन्थ्यो, अहिले कुन हिसाबले हेरिन्छ। अब त्यो बेलामा सानो जस्तै अब पढ्नकै लागि कति धेरै दुःख गर्नु पर्थ्यो भने अहिले 80% त मान्छेहरू पढि नै रहनु भएको हुन्छ नि त। 20% अब हामीले फेरि सबजना पढेकै हुनुहुन्छ भन्ने पनि छैन, अझै गाउँ गाउँमा त धेरैजनाले अहिले पनि भोग्नु परेको हुनसक्छ होइन। सो त्यति बेलामा चाइल्ड म्यारेज हुन्थ्यो, अहिले पनि हुन्छ। सो धेरै कारणहरू छन् गौथली हेर्नै पर्ने। सो हाम्रो फिल्म हेरिसकेपछि चाहिँ अलिकति के सोच्ने बाध्य चाहिँ बनाउँछ धेरै कुराहरूमा, जस्तै अटिस्टिक भएको मान्छेले कसरी माया गर्छ हुन्छ नि, धेरै कुराहरू छ। सो हेर्न चाहिँ
हामीले बोलेको कुराहरू चाहिँ फेरि रमाइलो तरिकाले प्रेजेन्ट गरेको छौँ एकदमै।
प्रेजेन्ट भएको छ। हजुर।
ओके, ल तपाईँहरूलाई धेरै धेरै शुभकामना र thank you so much artist खबरलाई समय दिनुभयो।
हजुर हजुर हस् हजुर
आर्टिस्ट खबरमा 51 दिन पुगेपछि फेरि पनि यहीँ बसेर इन्टरभ्यू गरौँला होइन,
ए
हस् हस्
हजुर।
रिलिज पछाडि हलतिर कहीँ त हामी बाहिर कुराकानी गर्छौँ। 51 दिनको दिन चाहिँ हामी एकपल्ट
हजुर।
हजुर हजुर हस् हस्,
यहाँ केक काट्न पाऊँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना सफलताको र केही हदसम्म बधाई पनि, किनकि अहिलेसम्मको यो रेस्पोन्स चाहिँ राम्रो आएको छ। Thank you.
हस्, thank you so much, thank you.
thank you so much. हस्।